नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ, एउटा सांसद पनि। उहाँसँग आज म उपेन्द्र यादव आज मेरा लागि एउटा हटकेक जस्तो केही न केही सन्देश दिनुहोला, आम नेपालीको जिज्ञासा छ। उहाँ दिल्लीबाट फर्कनु भएको छ र हाम्रा अधिकांशत शासकहरू केही समय पूर्व दिल्ली गएका थिए र त्यहाँ केही कमिटमेन्ट गरेको परिणाम त्यो कमिटमेन्ट पुरा गरेनन्, फलतः नेपालको राजनीति डावाडोल भयो भन्ने यस्तो दृष्टिकोण राख्ने मानिसहरू पनि छन्। मधेसको समस्या नेपालको राजनीतिक ठुला भनिने राजनीतिक दलका नेतृत्व तहले अवलम्बन गरेको नीति र त्यसको षड्यन्त्रको शिकार आम नेपाली जनता भइरहेका छन्। म अलिकति प्रारम्भमा अलिकति बताउन चाहेँ, नेपाली काङ्ग्रेस आगामी फागुनमा महाधिवेशन गर्ने तर्खरमा छ। काङ्ग्रेस यो राजनीतिक समस्या अलिकति लम्बियोस् र त्यो महाधिवेशन पश्चात अर्को खेल खेल्ने प्रयत्नमा काङ्ग्रेस छ भन्ने विश्लेषकको त्यस्तो अनुमान छ। नेकपा एमाले अर्को ठुलो दल जो अहिले सरकारको नेतृत्व गरिरहेको छ, ऊ एउटा राष्ट्रवादी नारा दिएर सम्भवतः मिलेसम्म यही सरकारको नेतृत्वमा आगामी चुनावसम्म जान चाहन्छ। यही दुईटा ठुला दलको राजनीतिक षड्यन्त्रको शिकार आम नेपाली जनता भएका छन् र त्यो ढङ्गको गाम्भीर्यता नेतृत्व पङ्क्तिमा देखिएको छैन। परिणामत जनताको गुजारा र डे टु डे झन्झन ठुलो समस्यामा हामी फँसेका छौँ र यो समसामयिक विषय र पछिल्लो विकास भएको घटनाक्रमलाई उपेन्द्र यादवको दृष्टिकोण, म उहाँबाट केही सन्देश आओस् भन्ने पनि चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ उपेन्द्रजी।
धन्यवाद।
मानिसले आश गरेका छन्, जब जब हाम्रो छिमेकी देश दाहिना हुँदैन नि, नेपालको राजनीतिमा उथल पुथल भएको विगतको इतिहास छ। भलै मधेस केन्द्रित दललाई यहाँका कतिपय शासक प्रो अर्थात् परस्तको नारा लगाउने गर्छन्, तर thank God कुनै तपाईहरूले भारतमा बसेर हतियार उठाउनु भएको छैन र नाकाबन्दीका लागि भित्री गोप्य रूपमा लेख्नु भएको छ भने त्यो मलाई थाहा छैन, तर जसरी अहिलेका रुलर र हिजोका रुलरहरूले भारतको शासक पक्षलाई लिखित रूपमा नाकाबन्दीका लागि आग्रह गरेका थिए, कमसेकम तपाईँहरूले त्यति चाहिँ गर्नुभएको छैन। मुक्त कण्ठले एक ढङ्गले स्वागत गरेका छन्। तपाईँ दिल्ली पुगेर फर्कनु भएको छ, अझै दुई नेता फर्किनै बाँकी छ भनेर भनिन्छ। के लिएर आउनुभयो? एउटा कोसेली खोज्छ नि, कुनै अभिभावक बाहिर गयो भने मेरा लागि के ल्यायो होला भने जस्तो हाम्रो अवस्था त्यो निरीह त्यस्तो अवस्थामा छ। त्यसैले केही न केही निकास आउँछ कि भन्ने आम मानिसको त्यस्तो जिज्ञासा छ। त्यसैले मैले प्रारम्भ यहीँबाट गरेँ, त्यसपछि म यहाँलाई थप काउन्टर रेज गर्छु, कृपया।
अब पहिलो कुरा त के हो भन्दाखेरि हामी दिल्ली लिन गएको होइन, माग्न गएको होइन, हामी दिनै गएको हो। त्यो दिने भनेको के हो त भन्दाखेरि नेपालमा घटिरहेका राजनीतिक घटनाक्रम, संविधान निर्माण, मधेसी आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायले उठाएका आवाजहरू आन्दोलनका विषयमा र धेरै विषयहरूमा यहाँदेखि दिल्लीसम्म भ्रमहरू रहेका थिए र त्यस अवसरमा हामीले विचारको आदान प्रदान, आफ्ना विचारहरू राख्ने, त्यहाँका राजनीतिज्ञहरूसँग, त्यहाँका मिडियाहरूसँग, त्यहाँका नागरिक समाजसँग, त्यहाँका विद्वत वर्ग बुद्धिजीवीसम्म, त्यहाँमा चाहिँ गएर भन्दाखेरि त्यहाँ नेपालीहरू र विदेशीहरूसँग विभिन्न ठाउँमा सेमिनारहरूमा, त्यस कारणले हामी त्यहाँ आफ्ना विचारहरू, धारणाहरू राख्न गएका थियौँ। त्यहाँबाट कुनै सम्झौताको या समाधानको सूत्र बोकेर नेपाल आउने र त्यही अनुसार गर्ने त्यो सूत्र बोक्न हामी गएका थिएनौँ। त्यस कारणले हामी कुनै कुरा होइन, त्यो बुझाइ, त्यो परम्परा त्यस्तो छ, त्यो बुझाइ चाहिँ गलत होइन, किनभने त्यो परम्परा नै त्यस्तै छ नेपालमा।
तर मानिसको बुझाइ चाहिँ केही न केही त्यस्तो पनि छ।
तर हामी अलिकति फरक परिदियौँ, अनुहार पनि फरक, मान्छे पनि फरक, विचार पनि फरक। र हामीले त्यहाँनिर आफ्ना विचारहरू दिएर आयौँ। त्यहाँबाट कुनै सूत्र, फर्मुला, उपाय खोज्न पनि गएका होइन जो लिएर आउनु थियो।
दिल्लीमा कन्फ्युजन चाहिँ के रहेछ? हाम्रा जो शासकहरू बारम्बार त्यहाँ गएका छन् नि, तपाईँहरूभन्दा त अगाडि उहाँहरू जानुभएको थियो, त्यहाँ केही सन्देश दिएको रहेछ। महन्तजीको मैले यसो एउटा प्रतिक्रिया सुनेको थिएँ, हामीलाई दिनुपर्ने पत्र परराष्ट्र मन्त्री कमल थापाले दिल्लीमा दिनुभएछ भनेर उहाँले बोलेको मैले सुने।
होइन, त्यहाँ के छ होइन, हामीलाई त आश मैले दुई तिनवटा, तर म दुई तिनवटा कुराहरू दिल्लीमा मैले फेला पारेँ।
कृपया।
एउटा चाहिँ के हो त भन्दाखेरि दिल्लीका राजनीतिज्ञहरूले भेट्दाखेरि नेपालका काङ्ग्रेसका हुन् या एमालेका हुन्, टोलीका टोली यहाँबाट पठाएको रहेछ। यहाँका पूर्व प्रधानमन्त्रीहरू पनि गएका रहेछन्। तर दिल्लीमा के एउटा इम्प्रेसन छ भने कि जति पनि नेताहरू आए कसैले पनि नेपालका कुरा गरेनन्, सबै जसोले आफ्ना व्यक्तिगत कुरा राख्छन्। कसैले मेरा छोरा पढाइदियो भन्ने, कसैले मेरो उपचार गराइदियो भन्ने, कसैले राजनीतिमा अलिक सहयोग गरिदियो भन्ने, व्यक्तिगत कुरा, फाइदाका कुरा राख्ने, पारिवारिक फाइदाका कुरा राख्ने र राजनीतिक दलभित्र गुटका कुरा राख्ने। मलाई सभापति बनाइदियो अर्को महाधिवेशनमा, म यो पदमा लड्दैछु, मलाई यो गराइदियो भन्ने व्यक्तिगत कुरा चाहिँ लिएर जाने। तर नेपालको हितका कुरा, नेपालमा निर्माण गर्नु पर्यो, यहाँ समस्या हो भन्ने कुराहरू लिएर जाने गर्दा रहेनछन्। पहिलो कुरा। जो जति अनि त्यहाँ पनि नेताहरू आश्चर्य मान्छन्, त्यो देश कसरी बन्छ जब त्यहाँका नेता यहाँ आउँदा पनि आफ्नै निजी स्वार्थहरूका कुरा गर्छन् है, त्यो देश कसरी बन्छ, त्यो देश कसरी चल्या छ भन्ने चाहिँ के छ भने त्यहाँ आश्चर्यचकित छ एउटा कुरा।
धन्न चलेको चाहिँ रहेछ अहिलेसम्म होइन? यसो त
दोस्रो कुरा महन्तजीले भन्नुभयो जस्तै प्रधानमन्त्रीले सरकारको तर्फबाट परराष्ट्र मन्त्रीलाई पठाउँछन्।
त्यो काङ्ग्रेसको पनि सहमतिमा भएको हुनसक्छ कि अथवा सरकारको तर्फबाट
होइन, अब काङ्ग्रेसलाई थाहा छ थाहा छैन मलाई थाहा भएन। र पठाएपछि त्यहाँका विदेश मन्त्रालयमा प्रस्ताव राख्छन् आन्दोलनलाई समाधान गर्नलाई। त्यो जुन होइन, अब अति कुरो अहिले पत्र पत्रिकामा आइसकेका छन्।
त्यो के के थियो त्यो अलिकति हाम्रा दर्शकलाई त्यो खुलासा।
अब तपाईँको चाहिँ त्यो 4 बुँदे प्रस्ताव त्यहाँ राख्छन्। पहिलो कुरा त के हो भने एउटा सरकारले, पार्टीहरूले राख्दा होलान्, आन्दोलनकारीले हिमेरा माग्यो हुन् भन्दा होलान्, कसैले सोध्यो भने त्यो त आम कुरा हो, प्रचार प्रसार गर्ने कुरा नै हो त्यो संसारभरि। तर एउटा सरकारले उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई पठाएर आफ्नो देशका आन्तरिक समस्यामा सवाललाई दोस्रो देशको सरकार समक्ष लिखित रूपमा राख्नु कूटनीतिक मर्यादा, राष्ट्रिय हित र स्वाभिमान चाहिँ कहाँ पुर्याउँछ त्यसले? अनि फर्केर आउँदा उनले फेरि खोक्रो राष्ट्रवादको नारा दिने, त्यही भारत विरोधी नारा दिने, अनि अरू मधेसीहरूलाई चाहिँ भारतीय हुन्, यिनीहरू चाहिँ देशै टुक्राउँछन् भन्ने, यो कस्तो खालको खोक्रो नक्कली र जालसाजी राष्ट्रवाद हो यो भन्ने कुरा हो त्यहाँनिर। अब त्यहाँनिर अर्को कुरा त्यो देखियो, त्यहाँबाट हामीले त्यो कुरा प्राप्त गऱ्यौँ। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँ ग्रुपका ग्रुप नेपालबाट पठाउँदो रहेछन्। हामी जानुभन्दा अगाडि पनि त्यहीँ छ, हामी बस्दा बस्दै पनि यहाँबाट एउटा ग्रुप गए, हामी हिँडिसकेपछि फेरि अर्को ग्रुप गए, ग्रुपका ग्रुप बसाउने र त्यहाँ रिझाउने। र तिनले चाहिँ के छ भन्दाखेरि मधेसीहरूमाथि दबाब दियोस् ताकि यिनीहरूले आन्दोलन फिर्ता लियोस्, अवरोधहरू हटाओस् भने यहाँ चाहिँ वार्ता गरेर समस्या हल नगर्ने। अनि चाहिँ के छ भन्दाखेरि यहाँ कुरा गर्दा म बोल्नु केही नबोल्ने र बाहिर म गएर उनीहरू चाहिँ के छ भन्दाखेरि समस्याका समाधान खोज्ने काम गर्ने काङ्ग्रेस कम्युनिस्टहरू नै हुन्। यो चाहिँ राम्रोसँग चिनियो।
तपाईँ म अलिकति यो हाम्रो दर्शकको अलिकति जिज्ञासा नै हुन्छ, कतिपय मानिस यसो तपाईँहरूमाथि नै व्यङ्ग्य पनि गर्दै थिए, त्यो मोदीजीसँग चाहिँ तपाईँहरूको भेट हुन सकेन है।
होइन, हाम्रो मोदीसँग भेट्ने सेड्युलै थिएन, हाम्रो सेड्युलमा पनि थिएन त्यो कुरा, जुन कुरा सेड्युलमै थिएन है त्यसमा भेट्ने कुरा आएन।
तपाईँ अब एउटा बताइदिनुहोस् त, तपाईँहरू उताबाट फर्केर आएपछि यहाँ काङ्ग्रेस एमाले सबै खाले नेतृत्व पङ्क्ति छ, तपाईँहरूको कुरा भयो, यो पछिल्लो चाहिँ के विकास भएको छ राजनीति? अब
हेर्नुहोस्, पछिल्लो विकास होइन, 3 महिना अगाडि पहिलोचोटि जुन वार्तामा हाम्रो टोली आएको थियो, जुन ठाउँमा थिए आज त्यही ठाउँमा छ। समय खेर गएको छ, कुराहरू धेरै भएका छन्, गफ भएका छन्, तर समस्यालाई हल गर्ने चेष्टा आजसम्म काङ्ग्रेस कम्युनिस्टहरूबाट, अहिले त झन् कम्युनिस्टकै सरकार हो नि, अहिले त सभामुख कम्युनिस्ट, राष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट, एक खालको भन्यो भने कम्युनिस्टकै राज्य भएको छ। यो कम्युनिस्टको राज्यमा कुनै संवेदनशीलता जनताप्रति छैन। तल्लो वर्गका अहिले त के छ भन्दाखेरि उहाँहरूको एउटा जोइन्ट भेन्चर छ। अहिलेको सरकारको जोइन्ट भेन्चर के छ भने तपाईँको, मैले मार्क्सवाद पढ्दाखेरि समाजवादी अर्थतन्त्र भनेर पढेको थिएँ, समाजवादी अर्थव्यवस्था भनेर पढेको थिएँ, जहाँ कालाबजारीहरूको निजी सम्पत्तिको चाहिँ के छ भने लिमिटेसन हुन्छ, कालाबजारिया खत्तम हुन्छ भनेको थियो। तर अहिले जुन इकोनोमी उहाँहरूले जोइन्ट भेन्चरमा चलाइराख्नु भएको छ त्यो ब्ल्याक मार्केट इकोनोमी हो। ब्ल्याक मार्केट इकोनोमीबाट धनाढ्य वर्ग जुन हुन् तिनलाई त्यति असर पर्दैन, तिनलाई फाइदै फाइदा हुन्छ। तर तल्लो वर्गका जनता, उपभोक्ता वर्गहरू मारमा पर्छ र तिनको चाहिँ ठुलै सङ्कट त्यसले ल्याउँछ। र त्यो ब्ल्याक मार्केट इकोनोमीबाट प्रशस्त लाभ यहाँका प्रमुख प्रशासकहरू भनौँ या नेताहरू भनौँ सरकारमा रहेकाहरूले प्राप्त गरिरहेछन्। त्यो प्राप्त गर्नका कारण पनि यिनीहरूले चाहिँ के हो भन्दाखेरि यसलाई तुरन्त टुङ्ग्याएर समस्या हल भयो भने त्यो ब्ल्याक मार्केट इकोनोमी त चल्दैन।
यो धन्दा पो मौलाएछ होइन, नयाँ खाले धन्दा।
यो धन्दा, यो त्यसको विकल्प त यो धन्दालाई लिएका छन् भने राज्यले, कम्युनिस्टहरूको सरकारले ब्ल्याक मार्केट इकोनोमी ल्याएर यो मुलुक मात्रै होइन, यसले त के छ भन्दाखेरि तपाईँको छर छिमेकीलाई पनि प्रभावित गर्छ र त्यो चिन्ता भारतमा पाइयो। खास गरिकन विज्ञहरूको, अर्थशास्त्रीहरूको, रक्षा विज्ञहरूको चाहिँ नेपालमा जुन सरकारले ब्ल्याक मार्केट इकोनोमीलाई प्रोत्साहित गर्दै गएको छ त्यसले चाहिँ के छ भने भोलि गएर भारतलाई, अरूलाई मुलुकलाई पनि असर पार्न सक्छ भन्ने चिन्ता छ। किनभने त्यसको संसार फेरि अर्कै छ। एकपटक पानामामा, कोलम्बियामा यस किसिमका ब्ल्याक मार्केटहरू गएको थियो जहाँ अमेरिकाले ठाडै हस्तक्षेप गर्नु परेको थियो। यति ठुलो असर पारिदियो अमेरिकालाई सुद्धा।
यही अवस्था नेपालको कायम रह्यो भने कति समयसम्म हामी थेग्न सक्छौँ र एउटा असफल राष्ट्र घोषणा हुने अवस्थामा पुग्न सक्ने अवस्थामा छौँ हामी?
होइन, अहिलेको राष्ट्र सफल हो र?
मतलब डिक्लेयर हुन्छ नि, इन्टरनेसनल डिक्लेयर गरेर इन्टरनेसनल त्यो इन्टरफेरेन्सको लागि त्यो प्रिभेल गर्ने।
होइन, डिक्लेयर गर्नु एउटा कुरा हो, होइन, डिक्लेयर गर्नु एउटा कुरा हो, तर अहिलेको राष्ट्र सफल हो र? जुन राष्ट्रले आफ्ना जनताका न्यूनतम आधारहरू पुरा गर्न सक्दैन, जुन राज्यले यत्रो 4 महिनादेखि चाहिँ के छ भन्दाखेरि यत्रो ठुलो आन्दोलन भइरहेछ त्यसलाई सम्बोधन गर्न चाहँदैन, जुन राज्यले बजारमा मूल्य नियन्त्रण गर्न सक्दैन, जुन राज्यले जनतालाई सेवा समयमा दिन सक्दैन, जुन राज्यले आफ्ना घोषित कुनै पनि योजनालाई पुरा गर्न सक्दैन, जुन राज्यमा प्रशासन कसले चलाउँछ ठेगान छैन, त्यो राज्य असफल नभए के खालको राज्य हो त्यो?
यो पक्षले के भन्छ भने तपाईँहरूको मागलाई सम्बोधन गर्ने सवाल जब जब उठ्छ नि, तपाईँहरू चाहनुहुन्छ मधेस दुईवटा प्रदेश, समग्र मधेस एक प्रदेश मध्ये दुईवटा प्रदेश, चुरे दक्षिणलाई प्रदेश बनाउन चाहन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। त्यो नेपालको राष्ट्रियतासँग जोडिएको छ, नेपालको त्यो एकता अखण्डता खतरामा पर्न सक्छ, खलल पुग्छ भन्ने दाबी गर्छ कि सिंहदरबारको चस्माले त्यसरी हेर्ने गरेको छ।
होइन, त्यो एउटा कुरा त्यो होइन, एउटा कुरा भनौँ, होइन, त्यो भ्रम नराखे हुन्छ।
त्यस कारणले कता न कता मानिसहरूमा एक खाले भ्रम यथार्थ भनौँ त्यो टेक्ने गरिएको छ।
एउटा कुरा, नेपालको इतिहासमा तुलनात्मक रूपले हेर्ने हो भने यो मुलुकलाई जोगाउने मधेसीहरू नै हो। यो काठमाडौँ भ्याली जहाँ बस्नुभएको छ, राज गर्नुभएको छ, यसको संस्थापक निर्माता मधेसी नै हो। त्यस कारणले के हो भन्दाखेरि आजसम्म नेपालको इतिहासमा जे जति राष्ट्रघाती कामहरू भएका छन् दौरा सुरुवाल र टोपी लगाएरै गरेका छन्, त्यसमा कोही पनि मधेसी छैन,
गोला बम बारुद पनि दौरा सुरुवाल कोट टोपी लाउनेले नै भ्याएका छन् होइन।
भ्याएका छन्। र जति यो मुलुकलाई नोक्सान गरेका छ उनीहरूले, मधेसीहरू त लङ्गौटी लगाएर सिमानाको रक्षा गरेका छन्। तिनमा राष्ट्रवाद खोज्नुहोस्। काङ्ग्रेसलाई भन्ने हो भने बीपी कोइरालाको त अब त काङ्ग्रेसमा बीपी कोइराला त नाम लिन पनि छोडिसके। बीपी कोइरालाले लेखेका किताबहरू पढ्नु हो भने त्यहाँ स्पष्ट भनेको छ
काङ्ग्रेस जीपीको लाइनमा गयो नि त, बीपीको ठाउँबाट जीपीको लाइनमा गयो।
है, यदि राष्ट्रियता खोज्ने हो भने मधेसमा हल लङ्गोटी लगाएर हलो जोत्नेलाई सोध्नुहोस् राष्ट्रियता भनेको के हो। मधेसमा हलो जोत्ने हल मान्छेलाई सोध्नुहोस् राष्ट्रियता कस्तो हो। यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ, एमाले बुझ्नुपर्छ। त्यस कारणले चाहिँ के छ भने एउटा कुरा। दोस्रो कुरा के हो भने प्रदेश बन्ने मधेस देशकै हो, यो अलग देश बन्दैन। र दुईवटा प्रदेशको प्रस्ताव उहाँहरूले नै ल्याएको, राज्य पुनर्संरचना आयोग उहाँहरूले नै गठन गरेको, राज्य पुनर्संरचनाको प्रस्ताव उहाँहरूले नै ल्याएको हो। हामीले चाहिँ के छ भने यदि समाधान हुन्छ भने हामीले ल अगाडि बढौँ भने हो, त्यसमा पनि उहाँहरू अडिनुहुन्न। सवाल त्यो हो नि। नभए आन्दोलन, मधेस आन्दोलनको प्रस्ताव त समग्र मधेस एक स्वायत्त प्रदेश नै हो,
प्रारम्भ त्यसरी भएको थियो।
त्यो नै हो। तर पनि मधेसीले सदाशयता देखायो, ठिक छ दुईटामा जान्छन् भने पनि हान्छन्। अर्को कुरा के छ भने प्रदेशहरू कमजोर भयो भने राष्ट्रियता कमजोर हुन्छ कि प्रदेशहरू बलियो भयो भने राष्ट्रियता बलियो हुन्छ? यो उल्टो बुद्धि कहाँबाट आयो उहाँहरू त्यस्तो भन्ने मान्छेहरूको? एउटा चाहिँ के दिमागमा छ भन्दाखेरि यो मधेसी भन्ने बित्तिकै इन्डियन हो। अहिले आन्दोलनको बेलामा यी कुराहरू स्पष्ट भएर आयो। के के भनियो आन्दोलनमा भन्दाखेरि यिनीहरू अपराधीहरू हुन्, यिनीहरू देश टुक्राएर भारतमा गाभ्न चाहन्छन्, यिनीहरू भारतीय हुन्। यस्तो दृष्टिकोण राख्नेले सबभन्दा पहिला भारतमा चाकडी गर्ने, देश डुबाउने काम गर्ने र निजी फाइदा लिने त उहाँहरू नै देखिन्छ। त्यसो त्यो त भन्दाखेरि के हो भने मधेसीहरूको राष्ट्रियतामाथि शङ्का गरेर अनाहकमा राष्ट्रिय एकता बलियो हुँदैन र राष्ट्र चाहिँ के छ भन्दाखेरि लाई निर्माणको प्रक्रिया अगाडि बढ्दैन।
यो पछिल्लो समयमा के भन्न थालिएको छ भने नि, तपाईहरूसँगको भद्र सहमतिमा संविधान संशोधन गर्ने, त्यसमा के भने समानुपातिक, समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने, यो संविधानमा संशोधन गर्ने। तत्पश्चात तपाईहरूले भनेको 5वटा जिल्ला झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर मध्ये कञ्चनपुर तपाईहरूले छोडिदिने, पूर्वमा झापा छोडिदिने, मोरङ, सुनसरी र कैलालीको जहाँ थारूहरूको वर्चस्व रहेको छ, जहाँ मधेस कम्युनिटीका मानिसहरूको वर्चस्व रहेको छ, त्यो जिल्लालाई मधेस प्रदेशमा गाभ्ने र यसरी समस्या सुल्झन्छ। र तपाईहरूको दिल्ली फिर्तीपछि अलिकति आन्दोलनको स्वरूप जस्तो नाकाबन्दी जसरी भइरहेको छ त्यसबाट तपाईँहरू विमुख भएर आन्दोलनको स्वरूपमा परिवर्तन आउँछ, एउटा सहज ढङ्गले परिस्थिति अगाडि बढ्छ भन्ने यस्तो अपेक्षा पनि गरिएको छ। यो संविधान संशोधन उप र यो विषय उप तपाईँको दृष्टिकोण सुनौ न, किन आम जिज्ञासा यो छ, अलिकति तपाईँहरूको स्वरूपमा परिवर्तन आउँछ भन्ने आशा गरेका छन् मान्छे, अन्यथा मान्छे अब थेग्न सक्ने अवस्थामा छैन। एज अ मैले यहाँलाई श्रद्धेय एउटा अध्यक्ष हुनुहुन्छ, यहाँ एउटा जिम्मेवार नेता पनि, मधेसको पनि नेपाली, पहाडको पनि नेपाली, यो समस्या मधेसीलाई पनि पीडित छन् यो घटनाबाट र पहाडी जनता पनि पीडित छन् र कहिल्यै पनि शासक पीडित भएका छैनन् र आम जनता पीडित भएका छन्। यसलाई कसरी सम्बोधन गर्ने तपाईँहरूको दायित्व प्रवृत्ति पनि मैले एउटा ध्यान आकृष्ट गराएँ।
होइन, पहिलो कुरा त के हो होइन, पहिलो कुरा त के हो भने यी बजारमा चलेका हल्ला हुन्। यी कुराहरू राज्यले टेबलमा, वार्ताको टेबलमा लिएर आएको भए त छलफल पनि हुन्थ्यो, तर बाहिर के हल्ला चलेको छ त्यसमा त छलफल हुँदैन आधार बनाएर। र यी बाहिर चलाइएका हल्ला मात्रै हुन्। अहिलेसम्म यस विषयमा वार्ताका क्रममा कतैबाट प्रस्ताव आएको छैन, नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि पहाडका जनता दुखित छन्, दुःख पाएका छन्, हिमालका जनता दुःख पाएका छन्, काठमाडौँका जनता दुःख पाएका छन्। दुःख पाउने वर्ग कुन छ भन्दाखेरि जसले दिनरात काम गरेर खानु छ, मेहनत गरेर खाने निम्न मध्यम वर्गका मान्छेहरू सबभन्दा बढी पीडित छ। उच्च वर्गका मान्छेहरू र शासन सत्तासँग जोडिएका मान्छेहरूलाई त कमाइ भएको छ यो आन्दोलन। मैले अघि नै चर्चा गरेँ, ब्ल्याक मार्केट इकोनोमी, कालाबजारी अर्थतन्त्र नेपालमा विकास गरेर उनीहरूले तपाईँको प्रशस्त कमाइ गरेको छ। त्यही पेट्रोलै बेचेर पनि यहाँ चाहिँ के मान्छेले करोडौँ अरबौँ कमाउन लागिसकेको छ, ग्यासै बेचेर पनि कमाउन लागेको छ, अन्य सामानहरू पनि चाहिँ के छ भने सामान त प्रशस्त आइरहेको छ। वीरगन्जमा अलिकति अवरोध भए तापनि बाँकी ठाउँ त सामान त ट्रकका ट्रक देखिन्छ नि टेलिभिजनमा आएको, त्यो ट्रक जान्छ कहाँ? म त यहाँ गजब लाग्छ, दिनै पछि सैकडौँ ग्यासका बुलेटहरू आइराखेको छ, पेट्रोलका लाइन के अरे ट्याङ्करका लाइनका लाइन काठमाडौँ आइराखेको छ। तराईले त पाउँदैन, त्यो सोझै काठमाडौँ ल्याएको छ। त्यो काठमाडौँ छिरेपछि त्यो जान्छ कहाँ? त्यो जम्मै कालाबजारियालाई दिन्छन्, तिनीबाट कमिसन खान्छन् र चाहिँ के छ भने निम्न तहका जनतालाई दुःख दिएका छन्। यसबाट हामी अत्यन्त दुखित छौँ। पहाड हिमालका जनता, काठमाडौँका जनता दुखित छन्, दुःख भोगेका छन्। तराईका जनता त मरिरहेका छन्, तराईका जनता त मरिराखेका छ, मारिराखेका छ। अवस्था यस्तो छ मुलुकको। यसको जिम्मेवार को त भन्दाखेरि दायित्व यसको कसको त भन्दाखेरि जो सरकारमा हुन्छ, राज्यको दायित्व हो नि आफ्ना जनतालाई यो दुःख पीडाबाट जोगाउने, यो दुःख पीडा निवारण गर्ने। अनि राज्यमै रहेका मान्छेले कालोबजारी अर्थतन्त्रबाट चाहिँ के छ भन्दाखेरि ठुलो सुविधा पाइराखेको छ, उच्च वर्गहरूले ठुलो सुविधा पाइराखेको छ, पुँजीपति वर्गहरूले, व्यापारी वर्गहरूले पाएको ठुलो कोही समस्या छैन भनेपछि तल्लो तहको जनताप्रतिको जिम्मेवार अहिलेको सरकार छैन भन्ने कुरा बुझिन्छ नि एकतर्फ। दोस्रोतर्फ के हो भने 4 महिनादेखिको जुन आन्दोलन छ त्यो आन्दोलनको डिमान्डहरू, ती आन्दोलनका मागहरू, कुराहरू त न्यायोचित हुन्, जायज छन् भन्ने पनि हो। उसैले भन्छन् होइन यो त छ, तर 3 महिनापछि गर्ने, 6 महिनापछि गर्ने, नाजायज कुरा उठायो भन्न त सकिरहेको छैन। तराईकै दुईटा प्रदेश नाजायज कसरी हुन्छ? नाजायज कुरा उठाएको छैन। समावेशी हुनुपर्छ भन्ने कुरा समावेशी नभइकन राज्यमा शान्ति स्थिरता हुँदैन भन्ने कुरा बुझेकै छ। निर्वाचन क्षेत्र भनेको सबैको बिना भेदभाव प्रतिनिधित्व हुने प्रणालीलाई अगाडि बढाउँ भनेको कुरा त कुनै नाजायज होइन। अजायज कुरालाई राज्यले, सरकारले सम्बोधन गरेर नेपाली जनताको दुःखबाट मुक्ति दिलाउने काम त दायित्व हो नि। तराईका जनता त मरिरहेछ, अधिकार विहीन छ, ऊ मर्ता क्या नै कर्तामा छ। पहाडका आदिवासी जनजातिहरू तयारी गर्दैछन्, अब आन्दोलन नगरिकन अर्को विकल्प छैन, उहाँहरू पनि विभेदमा पर्नु भएको छ। हिमालका जनता सबभन्दा बढी विभेदमा परेको छ। कर्णाली जानुभयो भने त यो नेपालको हो कि कुनै अर्कै मुलुकमा आइपुगे जस्तो भ्रम हुन्छ। यति चाहिँ के छ भन्दाखेरि त्यो क्षेत्रलाई उपेक्षित गरिएको छ, त्यहाँका जनतालाई विभेद गरेको छ, त्यसो त गर्नै गर्न सकिन्न भन्ने यसरी यो अवस्थामा राखेर यो मुलुकको निर्माण हुने, अर्थतन्त्र विकास गर्ने, शान्ति र समृद्धि प्राप्त गर्ने कल्पना, कोरा कल्पना त गर्न सकिएला, तर यथार्थमा त त्यो प्राप्त हुँदैन। त्यस कारणले राज्य सबभन्दा बढी गम्भीर नभएको, जिम्मेवार नभएको कारणले यस्तो उत्पन्न भएको, तल्लो वर्ग मार परेको छ। अब हुन त अहिले त कम्युनिस्टहरूकै सरकार छ, कम्युनिस्टको राज्य व्यवस्थामा तल्लो वर्ग सबभन्दा बढी मारमा पर्नु र चाहिँ के छ भने ब्ल्याक मार्केट इकोनोमी चाहिँ के छ भन्दाखेरि फस्टाउनु भनेको त वास्तवमा भन्ने हो भने कम्युनिस्टका नाममा कलङ्कै हुन्।
तपाईँहरूको मौन सम्मतिमा, भद्र सहमतिमा संविधान संशोधन हुने त्यो सम्भावना छ?
होइन, संविधान संशोधन परिवर्तन पुनर्लेखन त होइन, एउटा हामीले यसो भन्छ, संविधानलाई पुनर्लेखन परिवर्तन नगरिकन मधेसका समस्या, पहाडका आदिवासी जनजातिका समस्या, सीमान्तकृतका समस्या र विभेदमा पारिएका थारू मुस्लिम लगायतका समस्याहरू हल हुनै सक्दैन।
यस उप अर्थात् यस उप तपाईँहरूको के धारणा रहन्छ, दृष्टिकोण?
यो यथार्थ हो। अब यसलाई किन भन्दाखेरि यो गलत संविधान बनाइएको छ। आज हामीले मात्र होइन, संसारले भनिरहेको छ कि नेपालमा संविधान बनाएको होइन, संविधान लादिएको हो। त्यो संविधान तपाईँको चाहिँ के छ भने विभेदकारी र असमावेशी छ भन्ने कुरा त सिद्ध छ नि। त्यसबाट उत्पन्न भएका यी समस्या हुन्। रोग त यहाँ छ, यो रोगलाई यहीँ उपचार गर्नका लागि संविधानलाई परिवर्तन गर्नुपर्छ।
यो तीनवटा बुँदा छ नि, समावेशी, समानुपातिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर जो काङ्ग्रेसले पहिले ल्याएको थियो त्यसैलाई काङ्ग्रेस एमाले बीच सहमति भएको छ। त्यसमा तपाईँहरूको काहीँ न काहीँ मौन सम्मति छ
होइन, छैन, त्यसले सम्बोधन गर्दैन।
त्यसबाट मात्रै हो।
त्यो होइन, त म त्यस
अनि मैले अघि भने नि त्यो मोरङ, सुनसरी र कैलाली यो दुई मधेस प्रदेशको सवालमा यो यसमा चाहिँ विन विनको पोजिसन क्रिएट गर्दाखेरि त्यो त्यस दिशातर्फ वार्ता कुराकानी भएको अथवा त्यो प्रस्ताव आयो भने तपाईँहरूलाई काहीँ न काहीँ यसो हेरौँ न त भन्ने अवस्था बन्न सक्छ।
कुनै होइन प्रस्तावहरू एउटा कुरा चाहिँ के छ भने हामी के भन्छौँ भन्दाखेरि राज्य पुनर्संरचना आयोगले सवाल तराईको मात्रै होइन, सवाल पहाडको पनि हो। जस्तो म उदाहरण दिन्छु, नेपालको सबभन्दा लार्जेस्ट एथनिक कम्युनिटी भनेको मगर समुदाय हो र नेपालको इतिहासको निर्माणमा मगरले खेलेको भूमिका तपाईँको के छ भन्दाखेरि अत्यन्त गौरवमय छ। ती मगर समुदायलाई के गरियो अहिले भन्दाखेरि 4-5 टुक्रा बनाइदियो। 5 टुक्रा बनाएर 5वटा किताबमा छरिदियो ताकि उनको आफ्नो प्रादेशिक राजनीतिक भूमिका नै समाप्त होस्। यो त धोका हो नि मगरसँग। त्यसै गरी पूर्वको लिम्बुवानहरू, अरू जनजातिहरू छन्, उनीहरूका पहिचान मेट्ने गरी चाहिँ राज्य पुनर्संरचना गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि समस्या त्यहाँ पनि छ। विस्फोट भएपछि मात्रै देखिने, तर विस्फोट हुने सम्भावनालाई नदेख्ने यो दूरदर्शिता होइन, यो दूरदर्शितै होइन। त्यस कारणले के छ भन्दाखेरि सङ्घीय जुन राज्य पुनर्संरचना गरिएको छ त्यसमा हेर्नुहोस् फेरि कस्तो पूर्वाग्रहित छ भन्दाखेरि 7वटा प्रदेशमा एउटा सप्तरीदेखि पर्सा बाहेक अरू 6वटा प्रदेशमा एउटै जातिको अधिपत्य र वर्चस्व हुने गरी घुमाई घुमाई काटिएको छ। यो चिन्तन के हो त? यो मधेसी केही पनि होइन, यसलाई समाप्तै पार्नुपर्छ, आदिवासी जनजातिलाई यो झन् तल्लो वर्गका मान्छे हुन्, यसलाई केही पनि दिनुहुन्न भन्ने जुन मानसिकता दिमागमा छ नि, माइन्ड सेट, त्यो चाहिँ के, त्यसले चाहिँ के गरेको छ भन्दाखेरि यो मुलुकमा नस्लवादका आधारमा राज्य सञ्चालन गर्ने त्यो चिन्तनलाई अगाडि बढाउने कार्य गरेको छ। हुन त यहाँ चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरूको सरकार, मैले फेरि दोहोऱ्याउँछु, मार्क्सवादी, लेनिनवादी र माओवादीको भन्छन्, यिनीहरू कोही पनि मार्क्सवादी होइनन्। यी सबै तपाईँका यी के हुन् भन्दाखेरि यिनीहरूको जुन चिन्तन देखिएको छ यो सबै नस्लवादी हुन्, यी सबै सम्प्रदायवादी हुन्, यी सबै पुरोहितवादी हुन्। मार्क्सवाद, लेनिनवादको नाम बेचेर पुरोहितवादको र ब्ल्याक मार्केट इकोनोमीको धन्दा गर्ने पनि मार्क्सवादी हुन्छ दुनियाँमा।
आम जिज्ञासा छ है, म एउटा अलिकति यो चाहिँ अलिकति सिरियस जस्तो मलाई लाग्यो। नाकाबन्दीले जो परेशानी जो बढोत्तरीमा छ नि, मैले अघि काङ्ग्रेसको उदाहरण दिएँ। काङ्ग्रेस आगामी फागुन आफ्नो महाधिवेशनसम्म यो राजनीतिक समस्या लम्बियो भने फेरि आफूलाई अलिकति अनुकूल अवस्था सिर्जना हुने र कतै लाटाखुट्टा बाटामा परिहाल्छ कि भन्ने दृष्टिकोण राखेको हुन सक्छ, त्यस्तो अनुमान गरिँदैछ, विश्लेषण त्यस्तो गरिँदैछ। एमाले कुनै हालतमा सत्ता छोड्ने होइन कि एउटा कथित भन्छु म, त्यो नक्कली राष्ट्रवादको नारा दिएर चुनावमा जाने र थप वर्चस्व स्थापित गर्ने हिसाबले आफ्नो योजना तानाबाना त्यस्तो बुनेको त्यस्तो अनुमान गरिँदैछ। यो अवस्थामा तपाईँ आफै एउटा जिम्मेवार नेता हुनुहुन्छ, यो नाकाबन्दीको विकल्पहरू दिन सकिँदैन, किनभने तपाईँहरूको लडाइँ सिंहदरबारसँग छ, नेपाली जनतासँग छ, त्यो आम रूपमा बुझिएकै छ।
पहिलो कुरा होइन,
तर दबाब यस्तो ढङ्गले सिर्जना भयो कि मानवता विरुद्धको अपराध जस्तो त्यस्तो भएको छ, किनभने डे टु डे समस्या सिर्जना भयो। शासक मूलत पक्ष र प्रतिपक्ष गैर जिम्मेवार हुँदा परिणाम यो भएको छ। तपाईँहरूले अलिकति न्याय गर्ने त्यस्तो सम्भावना छैन। यो कुरालाई मैले अलिकति सिरियस रूपमा यहाँलाई उठाएको छु, कृपया।
अब पहिलो कुरा त के हो भनेदेखि यहाँले धेरै कुराका साथमा राख्नुभयो। पहिलो कुरा, यदि नेपाली काङ्ग्रेसले यो सोच्दछ कि हाम्रो पार्टीको महाधिवेशन 4 महिनापछि छ, त्यसपछि योतिर ध्यान दिउँला भन्यो भने, यदि त्यो सोच राखेको छ भने त्योभन्दा ठुलो गैर जिम्मेवारी काम केही पनि होइन। राष्ट्रप्रति जनताप्रति जिम्मेवारी होइन। काङ्ग्रेसको महाधिवेशनमा आफू सभापति हुने कि होइन, आफूले पदमा कुन पद प्राप्त गर्ने हो, त्यो लालच त्यो चाहिँ व्यक्तिगत स्वार्थका महत्त्वाकांक्षाका आधारमा गरिएका राजनीति हुन्। विचार र सिद्धान्त र जनताप्रतिको दायित्व समाप्त भयो त त्यो पार्टीमा भन्ने गम्भीर प्रश्न जनताले उठाउन थालेको छ। जहाँसम्म एमालेको तानाबुना भन्नुहुन्छ, नक्कली राष्ट्रवाद भन्नुहुन्छ, नक्कली राष्ट्रवाद त खतरनाक हुन्छ। जस्तो यहाँलाई उदाहरण दिउँ, अघि मैले एउटा शब्द नस्लवादी चिन्तनको भने, जर्मनीमा समाजवादी नै थिए हिटलर, चुनावै जितेर आएका थिए, अहिले आएका एमाले काङ्ग्रेस जस्तै, ऊ त झन् एक्लै ठुलो मेजोरिटीमा आएको र उनीले आन्तरिक समस्या खडा भयो जर्मनीभित्र, अनि उसले राष्ट्रवादको नारा दियो। त्यो राष्ट्रवाद नारा कहाँ आयो भन्दाखेरि यहुदीहरूलाई, यहुदी विरुद्धको भावनालाई राष्ट्रवाद बनाए र यहुदीहरूको कत्लेआम गरे। ग्यास च्याम्बरमा त यहुदीहरूलाई लाखौँ दसौँ हजारले एकैसाथ मारे र यहुदी विरुद्धबाट सुरु भएको जुन राष्ट्रवादको भावना थियो त्यो कहाँ भयो त नासीवादमा आयो। र त्यो नासीवाद के थियो भन्दाखेरि विशुद्ध नस्लवादी चिन्तन थियो। त्यो नस्लवादी चिन्तनले के गर्यो भने जर्मनलाई बर्बाद गरिदियो। जर्मन टुक्रियो, बर्बाद भयो र आफू पनि अन्तमा बर्बाद भयो। अहिलेका शासकले राज्यले चलाएको चिन्तन नस्लवादी चिन्तन हो। जस्तो नस्लवादी चिन्तन कहाँ छ त भन्दाखेरि तपाईँले तुलना गर्नुभयो भने जुम्लामा आन्दोलन हुँदाखेरि 4 दिनमा उहाँहरूले 6 प्रदेशको सहमतिलाई तोडेर 7 प्रदेशमा जानुभयो र सम्बोधन गरिहाल्यो। काठमाडौँमा प्रदर्शन हुँदाखेरि पानीको फुहारा लिएर प्रदर्शनकारीलाई हटाए। त्यही डिमान्ड र त्यस्तै प्रदर्शन तराईमा गर्दाखेरि छातीमा र टाउकोमा गोली हानेर मान्छे मारियो, सेना परिचालन गरियो। भने एक थरीकाले त्यही कुरा उठाउँदा सम्बोधन गर्ने, वार्तै नगरिकन सम्बोधन गर्ने, अर्को थरीले उठाउँदाखेरि टाउको र सिनामा छातीमा ताकी ताकी गोली हान्ने र त्यहाँ चाहिँ के भन्छ सशस्त्र परिचालन, त्यहाँ चाहिँ आर्मी परिचालन लगायतका कामहरू गर्ने भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा भन्ने हो भने यो नस्लवादी चिन्तन हो, नरसंहार गर्ने चिन्तन हो। कोसोगोमा भएको नरसंहार जस्तो, बोस्निया हर्जगोभिनाको त्यहाँ त्यो एरियामा भएको नरसंहार जस्तो चाहिँ के हो भन्दाखेरि तपाईँको तराईमा नरसंहार बनाउने गर्ने र त्यहाँका मधेसका संहार गर्ने कार्यलाई यिनले राष्ट्रवादी भन्ने। यो राष्ट्रवादले कहाँ पुर्याउँछ? एउटा। दोस्रो, यहाँले भन्नु मानवताका विरुद्ध अपराध भएका छन्। त्यहाँ घरमा खाना पकाइरहेको महिलालाई गोली हानिएको छ। यहाँले जनकपुरमा हेर्नुभयो, एउटा बालिका त्यहाँ सशस्त्रहरू गइरहेका थिए, त्यहाँ मुठभेड भइरहेको थियो, पर धेरै टाढा एउटा बालिका झाडीनेरी बसिरहेका थियो, तिनलाई समातेर ल्याएछन् र तिनका टाउकोमा कुल्ची गोली हान्यो, ल्याएर तपाईँको छातीमा बुटले टेकेर टाउकोमा गोली हानियो घटना छ। भन्दाखेरि यो के हो त भन्दाखेरि मानवता विरुद्धको अपराध हुनुको साथसाथै अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन हो। अन्तर्राष्ट्रिय मानवीय कानुनमा र अर्को कुरा के भन्दाखेरि यो मानवता विरुद्ध क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध चाहिँ के छ भन्दाखेरि यहाँ गरिएको छ। यो मानवता विरुद्धको अपराध गर्दिन भनेर नेपालले 1963मा हस्ताक्षर गरेको छ, तर पनि यहाँ गर्दैछ। मान्छेलाई समातिसकेपछि चरम यातना दिएर मार्ने काम भएको छ भन्दाखेरि यो मानवता विरुद्धको अपराध त भइरहेछ यहाँ। यत्रो घटना जुन क्षेत्रमा घट्छ त्यहाँ त आन्दोलन हुन्छ, विद्रोह हुन्छ। विद्रोह र आन्दोलन भइसकेपछि परिस्थिति सहज हुन्न नि, परिस्थिति सहज हुन्न, यातायात सहज हुन्न, व्यवसाय सहज हुन्न, त्यो त स्वाभाविक हो नि। त्यसबाट प्रभाव अन्त पनि पर्न गएको छ र जनताले अन्त पनि दुःख पाएका छन्।
त्यो नाकाबन्दीको चाहिँ प्लिज
त्यो गर्ने कारण पहिले आउँछ त्यसपछि त्यो काम चाहिँ के छ भन्दाखेरि त्यसको समाधान त राज्यले 4 महिना के बसेको हो, 4 महिना कुन जिम्मेवारी पुरा गर्यो? अर्को दोस्रो कुरा के हो भने नाकाबन्दी छैन नेपालमा, अहिले नाकाबन्दी कहीँ पनि छैन। सडकमा अवरुद्ध छ, नाकामा बस्छन् आन्दोलनकारीहरू, साथीहरू बस्नुहुन्छ, गोली हान्छ गएर नाकामा, भागेर उता जान्छ, उताका पुलिसले पनि डन्डा हान्छन्। 10 गजमा पनि मधेसका जनताहरू बस्न नसक्ने स्थिति भइसक्यो। त्यसलाई नाकाबन्दी भनिँदैन। ट्रकका ट्रक टेलिभिजनमा देखाउनुहुन्छ नि तपाईँहरू पनि, अघि नै योभन्दा अगाडिकै समाचारमा ट्रक आयो एकदम के अरे वा पश्चिम रुपेडियाबाट आयो, भैरवबाट आयो, विराटनगरबाट आयो, ट्रक देखाउने तपाईँहरू टिभीमा ट्रकका ट्रक लावा लस्कर देखाउने, अनि नाकाबन्दी पनि भनेर प्रश्न गर्ने। यो त नाकाबन्दी भएर कहाँबाट आउँथ्यो? आएका चाहिँ गयो कहाँ? त्यो चाहिँ तपाईँहरूले जुन देखाउनु भएको ट्रकका ट्रक लावा लस्कर त्यो गयो कहाँ, कहाँ जान्छ त्यो पनि खोजेर देखाइदिनु हो भने हुन्छ नि।
मेरो जिज्ञासा चाहिँ ल ठिक छ, एमाले जिम्मेवार भएन, काङ्ग्रेस भएन, मैले उनीहरूको कुत्सित त्यो राजनीतिक तृष्णा हुन्छ नि, त्यो तृष्णा पुरा गर्ने एज अ साधनको रूपमा अहिलेको विकास भएको घटनाक्रमलाई युज गरिरहेको, प्रयोग गरिरहेछन्, त्यो त्यहाँसम्म पुग्ने उनीहरूको इच्छा हुन सक्छ। कतिपय विश्लेषकहरू त्यसरी भने हुनाले मैले त्यो विषयलाई बारम्बार उठान गरेँ। तर यहाँहरूको पनि जिम्मेवारी हुन्छ नि त। एउटा जिम्मेवार नेता, यहाँ पूर्व उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ, यहाँको पनि प्रतिनिधित्व छ, जनताले विश्वास गरेका छन्, एउटा अभिभावकको भूमिका तपाईँले पनि निर्वाह गर्नुपर्छ।
होइन, त्यहाँ
यो विषयलाई उनीहरू जिम्मेवार भएनन् भने तपाईँले चाहिँ गर्ने के त? किनभने म केपी ओलीजीलाई अथवा सुशील कोइरालालाई अथवा कसैलाई भएको भए पनि म यसै गरेर सोध्थेँ, त यस उप तपाईँको पनि ध्यान जानु पर्यो नि त।
अब पहिलो ठिक, अब हेर्नुहोस्, हामी त्यसका लागि त्यो समस्या समाधान गर्नलाई 15 राउन्डसम्म वार्तामा बस्यौँ।
मेरो जिज्ञासा त्यो हो।
हामी काठमाडौँमा त्यो समस्या सुल्झाउँ भनेरै बसेका हो। तराईमा जनताहरू कहिरहेछन् के खान बस्यो काठमाडौँमा भनेर, त्यही पनि हामी समस्या समाधान हुन्छ भनेर बसेकै हो, एउटा कुरा। दोस्रो कुरा के हो भने हामीले त प्रस्ताव गरेका छौँ समस्या समाधानका बाटोहरू, तर त्यो राज्यले ग्रहण नगर्दाखेरि राज्यको ठाउँमा त हामीले ग्रहण गरेर त हुँदैन, नम्बर एक। दोस्रो के हो भन्दाखेरि जनता विभेद भयो, जनताप्रति अन्याय भयो भनेर न्याय माग्न न जनता सडकमा आएका हुन् कि गोली ठोक भनेर आएको त होइन। न्याय माग्दा गोली ठोक्ने राज्य। र कहाँ विभेद भयो, कहाँ के समस्या छ, त्यो समस्याको समाधान के हो, त्यो त हामीले राज्यसम्म प्रस्तुत गरे हो भने जिम्मेवारीपूर्वकै प्रस्तुत गरे हो। राज्यले यसलाई हल गरोस्। प्रस्तुत गरेका कुराहरू राज्यले गलत छन् भन्न सकेका छैन, तर समाधान पनि गर्दैन। भन्दाखेरि राज्यले गर्ने काम त पार्टीले या अरूले त गर्न सक्दैन। समस्या यहाँनिर अड्किएको छ।
गैर जिम्मेवारीको जो चरम रूप छ नि, अब यो अवस्था तपाईँ के देख्नुहुन्छ त? अब कहिलेसम्म रहने र हामीले एउटा सहज कमसेकम यो ढङ्गले निकास निस्क्यो है भन्ने त्यस्तो तपाईँ कुनै क्षितिजमा त्यस्तो सम्भावना देख्नुहुन्छ कि अथवा के छ त?
होइन, म त के चाहन्छु भने तपाईँको आजै निकास निस्कियोस्, आजै सहमति होस्।
त्यो आज भोलि केही छ कुराकानी?
है, कुराकानी त सधैँ छ होइन, तर कुराकानी गर्न हामी चाहिँ समस्या आज हल गर्ने भनेर जान्छौँ, त्यहाँ गइदिएपछि कुनै संवेदनशीलता छैन विषयप्रति, जनताप्रति।
हुँदैन केही।
भन्नुहुन्छ नि दुःख पहाड, उनले राष्ट्रवादी नारा दिन्छ नि, मधेसी अलग पहाडिया नेता हुँ भनेर। तिनले पहाडियाको उत्पीडन र शोषण धेरै गरेका छन्। अहिले पहाडका जनताले दुःख पाएको छ, यिनलाई चिन्तै छैन। अनि पहाडिया नेता झुठो मुठो कुराले गरेर आउँछ, नक्कली। पहाडिया न सही नेता भएको त पहाडका जनताले दुःख पाएका, पहाडी मूल्य दुःख पाएका, काठमाडौँमा मान्छेले पाएका दुःख छन्, तिनका विषयमा त उनले चाहिँ अगाडि बढ्नु पर्थ्यो नि, त्यो पनि छैनन्। त्यो के हो भने झुठो खोक्रो नारा मात्रै हो। यी अहिलेका शासकहरू न पहाडियाका हुन्, न मधेसियाका हुन्, न हिमालीका हुन्, न उपत्यका हुन्, न पहाडका हुन्, न मधेसका हुन्। यीहरू भने के हुन्, ब्ल्याक मार्केट इकोनोमीका सरदारहरू, सत्ता कब्जा गर्ने, सत्ता पकड्ने र आफ्ना दुनो सोझ्याउनेहरू मात्रै हुन् यिनीहरू। यो अहिलेको घटनाक्रमले प्रमाणित गरेको यही हो।
त्यसो भए अब कस्तो देखियो भने त्यो घटनाक्रम यसो हेर्दा केलाउँदा जनता चाहिँ अपराधी जस्तो पुष्टि भयो है। किनभने नेताहरू लोकतन्त्रवादी, गणतन्त्रवादी, परिवर्तनका साम्यवादी, परिवर्तनकामी, अनि जनताले यिनलाई ठिक ठाउँमा पुर्याइदिए, सबै चिज गरे, तर जिम्मेवारीबाट विमुख भएको छ।
साम्यवादी, साम्यवादवादी।
हो, यस्तो अवस्थामा नि एज तपाईँ बताइदिनुहोस्, यो जनताले चाहिँ गर्ने के, ल बताइदिनुहोस् त।
यस्तो अवस्था हेर्नुहोस्, यो नेपालमा होइन, यस्तो अवस्थाहरू हेर्नुहोस् के छ भन्दाखेरि धेरै मुलुकमा आएका थिए यस्ता परिस्थितिहरू। जब सत्ता गैर जिम्मेवार भयो, राज्य गैर जिम्मेवार भयो, जनताको प्रतिको उत्तरदायित्व बोक्न सकेन, जनताले उठाएका सवालहरूलाई सुनेन, ती मुलुकहरूमा जनताले विद्रोह गरेका छन् र यस्तो सत्तालाई ध्वस्त पारेका छन्, आफ्ना जनताले शक्तिलाई हातमा लिएका छन्।
त्यो दिन आएको हो, यो यथास्थितिमा अब रहन सक्ने स्थिति हुँदैन, किनभने ठुलो ठुलो परिवर्तनको सम्भावना देख्नुहुन्छ तपाईँ।
यो यथास्थिति ब्रेक भयो भने, यथास्थिति यदि ब्रेक भयो भने जनता चुप्प लागेर, जनता अब चुप्प लागेर बस्दैन। जनता सहिरहेको छ, यसको पनि लिमिटेसन छ, कतिसम्म सहने। अति भयो भने तपाईँको चाहिँ जनता सडकमा आउँछन् र गैर जिम्मेवार नेताहरूलाई सबक सिकाउँछ।
तर यो बारम्बारको जो परिवर्तन भएको छ नि, मान्छेका लागि त्यो सकारात्मक नतिजा देखिएको छैन कि, तर कतिपय मानिस अब यसरी फेरि अर्को परिवर्तन हुने हो भने, जो तपाईँहरू अग्रगामी अग्रगमन भनेर भन्नुहुन्छ नि, त्यो दिशातर्फ चाहिँ उन्मुख हुने सम्भावना छैन है। प्रतिकूल परिवर्तनको सम्भावना देखिन्छ। यो सम्पूर्ण प्रयोग काङ्ग्रेस घटनाक्रमले बारम्बार प्रयोगबाट असफल सिद्ध भएको छ। एमाओवादी असाध्यै छोटो समयमा असफल सिद्ध भएको छ। एमाले त्यही मार्गमा उन्मुख छ र अब हुने परिवर्तन यदि भयो भने, थेग्न सकिएन भने त्यो चाहिँ अहिलेका शासक र अपोजिसन, तपाईँहरू जस्तो अपोजिसनका पनि अनुकूल हुँदैन भनेर दृष्टिकोण राख्छ मान्छे।
होइन, के हुन्छ भन्दाखेरि हेर्नुहोस्, त्यो परिस्थितिमा निर्भर गर्छ। जनता एक हदसम्म सहेर गएको छ, त्यो टुटेपछि विद्रोह हुन्छ। विद्रोह भइसकेपछि स्थापित पक्ष त समाप्त हुन्छ, तर नयाँ स्थापित हुने शक्ति जुन हुन्छ त्यसको उदय हुन्छ। ती राम्रा पनि हुन सक्छ, नराम्रा पनि हुन सक्छ। इरानमा शाह रेजा पहलवी जनताको आवाज सुनेन, दमन गरे, यही बाटो गए। र यो बाटो जाँदाखेरि चाहिँ के हो त भन्दाखेरि उनी राज्य छोडेर त भागे। कल्पनै नगरेका मान्छे खोमेनी आएर स्थापित भयो, तिनले अझ बढी नरसंहार गरे। अफगानिस्तानमा के भयो? जाहिर शाहलाई अपदस्थ गरिसकेपछि तपाईँको ताराकी आए, त्यसपछि नुर मोहम्मद ताराकी पछि तपाईँका जति शासनमा आए सबैले विध्वंसै बोकेर आए। त्यस्तो पनि देखियो घटना। कतिपय मुलुकमा स्वेच्छाचारी सत्तालाई समाप्त पारेर जनताले आफ्ना जनताका प्रतिनिधित्वकारी परिवर्तनकारी स्थापनाहरू पनि भए। यी दुवै सम्भावना हुन्छ। सम्भावनाको खेलमा दुवै सम्भावना हुन्छन्, तर कमसेकम अहिलेका जस्ता स्वेच्छाचारीहरूलाई जनताले चाहिँ ठेगान लाउँछन्, ठेगान लाउँछन्।
त्यो सम्भावनाको खेलभित्र नेपालको पोलिटिक्स प्रवेश गर्यो।
किनभने पोलिटिक्स भनेको सम्भावनाकै खेल हो। यसमा 100% यो हुन्छ भन्न सक्ने अवस्था आउँदैन,
यथास्थितिमा नेपाल रहन सक्ने अवस्थामा छैन।
यथास्थितिमा रहँदैन। यो चाहिँ के छ भने तपाईँको के भन्छ, ज्वालामुखी भित्रबाट तात्दै तात्दै ज्वालामुखीका लाभाहरू बढ्दै बढ्दै आएको छ, त्यसको माथि लगेर नेपाललाई राखिदिएको छ यहाँका राष्ट्रवादी, कथित राष्ट्रवादी नेताहरूले। र त्यो कुन बेला विस्फोट हुन्छ त्यसको भन्न सकिन्न।
म
अहिले पनि यदि बुद्धि फिरेनन् भने, अहिले पनि चाहिँ देश जनताप्रति जिम्मेवार भएन भने मुलुक असफल राष्ट्र, मुलुक अस्थिरता, मुलुक चाहिँ के छ भन्दाखेरि सङ्कटमा फसाउँछन् यिनले।
तत्काल कुनै समाधान त्यस्तो देखिएको छैन। जनताले जो तपाईँहरूको दिल्ली पछिको फिर्तीपछि केही न केही राहत हुने त्यस्तो आशा गरेका थिए, तत्काल त्यस्तो सम्भावना तपाईँ देख्नु।
होइन, त्यो आशा गर्नु राम्रो हो, जनताले आशा गर्न, हामी पनि सोचिरहेछौँ कि अब पनि चाहिँ के छ भने चेते होला भनेर। तर सरकार र प्रतिपक्ष, कम्युनिस्ट र काङ्ग्रेस एकमुष्ट भन्दाखेरि देश र जनताप्रति जिम्मेवार भइदिने हो भने भोलि यो समस्या हल हुन्छ।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै बताइदिनुहोस् त, यो अवस्थामा केही परिवर्तन चाँडै आउने सम्भावना कुनै तपाईँ त्यस्तो देख्नुहुन्छ? किनभने यो मान्छेको असाध्यै त्यो चासो र उसको विषय छ क्या, त्यस कारणले मैले यसलाई बढ्ता जोड दिएको।
होइन, मैले चाहिँ जुन अहिले यत्रो दिनदेखि वार्ता गरिरहेको छु, उहाँहरूसँग इन्टरेक्सन गरिरहेको छु, उहाँहरूमा कुनै ड्रामेटिक चेन्ज आउला त्यस्तो मैले तुरुन्तै होला ड्रामेटिक चेन्ज गर्लान् भन्ने त मैले देखिरहेको छैन। यदि गरे भने त्यसलाई आश्चर्य नै मान्नुपर्छ।
भनेपछि समस्या जिउका त्युँ रहने रहेछ, नेपालीले दुःख पाउने दिन झन्झन बढोत्तरीमा छ।
किन समस्याको समाधान चाँडै खोज्नुपर्छ, अति भइसक्यो र यसलाई चाहिँ के छ तुरुन्त हल गरौँ भन्ने पक्षमा हामी हौँ। तर एकै हातले ताली बज्दैन, अर्को साइड पनि त्यत्तिकै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ।
उपेन्द्रजी, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।